तर मेरो पार्टी मैले हर्क साम्पाङज्यूको साथ सपोर्ट मागिरहेको अवस्था हो। यो मेरो हर्क साम्पाङज्यूले मेरो सुकुम्बासीको भविष्यको लागि
र यो 5 जनाको लागि नहेर्नु होला कि यो मात्रै 5 जना छ। अब सातै प्रदेशमा हर्कवाद र मधेसको 8वटा जिल्लामा हर्कवाद गुजिसकेको छ।
किन भन्दाखेरि हर्क साम्पाङ जस्तो मान्छेलाई भीमचन्द्र गुरुङ जस्तोको पनि आवश्यकता छ र भीमचन्द्र गुरुङ जस्तो
जसपाको गण्डकी प्रदेश अध्यक्ष 3 वर्ष अगाडि।
र गरिब जनतालाई जुन मान्छेले नेतृत्व गरेर अगाडि बढ्छ त्यो सङ्गठनभित्र म लाग्न चाहन्छु। त्यो नभएर नभएको कारणले त हर्क साम्पाङलाई म खोज्दै आएको छु। तर मेरो पार्टी मैले तपाईँको विचारमा म सिद्धान्तमा लागेर हिँड्ने मान्छे भएर लागिरहेको छु र मैले मेरो फेसबुकमा तपाईँको फोटोहरू मैले धेरै पोस्ट गरेको छु। तपाईँको विचार मैले सुनिरहेको छु, तपाईँको काम मैले हेरिरहेको छु साँझ बिहान जतिखेर पनि। तपाईँको उपाध्यक्षसँग हामीले 1 घन्टा 2 दिन ठुलो कार्यक्रममा गएर भेट्ने कामहरू भेट्ने मौका पाएको। तर त्यो भेट्ने कार्यक्रममा चाहिँ त्यसमा चाहिँ मैले त्यसको भन्नुपर्दा फेरि एउटा के पनि घटना मैले देख्न चाहन्छु। मैले यो झन्डा मेरो पार्टीको झन्डा काँधमा राखेर तपाईँको पाउ छुँदै गर्दा यो मैले ढोकेँ होइन, मेरो पार्टीले ढोकेको, यो बिपी कोइरालाले तपाईँको पाउ छुँदैछ, यो शेरबहादुरले तपाईँको पाउ छुँदैछ। यता सुन्नु, मेरो कुरो सुन्नु। किन भन्दाखेरि यो पार्टीमा आबद्ध भएर मैले जिल्ला तह, वडा तह र पार्टीको तह मैले काम गरेँ मान्छे। आज यो पार्टीमा हिँड्दै गर्दा मैले के पाएँ त, के गुमाएँ त? अब हर्क साम्पाङको विचार चाहिँ सिद्धान्तमा किन लाग्नुपर्ने बाध्यता आएको छ त? समय र परिस्थितिले मलाई सिकाएको छ। त्यस कारणले गर्दा नवलपरासीको क्षेत्र नम्बर 1बाट नवलपरासीको हकमा भन्नुपर्दाखेरि त्यहाँ 40,000 सुकुम्बासी छ। त्यो 40,000 सुकुम्बासीको नेतृत्व गरेर आज म अगाडि बढ्दैछु। किनकि यो सुकुम्बासीको हक अधिकार लड्ने को त? मैले बालेन शाहको पनि काम हेर्थेँ, हर्क साम्पाङको पनि काम हेर्थेँ, गोपी हमालको पनि मैले काम हेरेँ मान्छे। अब म के हो भने ममा पनि एउटा क्षमता छ, मेरो एउटा खुबी छ, मैले पनि के गर्न सक्छु। त्यस कारणले मैले हर्क साम्पाङको विचार र सिद्धान्तलाई अडिग समातेर म नवलपुरदेखि चिसो हावापानीमा उहाँले मलाई साथ दिएर तपाईँको पछाडि पछि म यो र्यालीमा आउँदैछु, गाडी लिएर म आएको छु। त्यस कारणले गर्दा हामीले गण्डकी प्रदेशमा नवलपुर क्षेत्र नम्बर 1मा ठुलो आमसभा गर्ने हाम्रो एउटा सोचेको छु मैले। त्यसमा हामी 40,000 सुकुम्बासी उतार्दै गर्दा त्यो भविष्यको, त्यो सुकुम्बासीको भविष्य निर्धारण गर्नका लागि मैले 2-4 महिनादेखि लिडिङ गरेर हिँडेको मान्छे होइन कि वर्षौँ हिँडेको मान्छे म भीमचन्द्र गुरुङ मात्र होइन। यो झन्डा भीमचन्द्र गुरुङ मात्र होइन, यो पार्टी सङ्गठनमा लागेर हिँड्दै नेपाली काङ्ग्रेसको झन्डा हो यो। आज म यो झन्डा लिएर भन्न बाध्यता भएको छु। यही पार्टी सङ्गठनमा लागेर म रोडमा पनि आएको छु। मेरो इतिहास तपाईँले खोतल्नुहुन्छ भने मेरो फेसबुक गएर तपाईँले हेर्न सक्नुहुन्छ। मेरो नाम भीमचन्द्र गुरुङ हो। सबै साथीहरूले मलाई भीमचन्द्र गुरुङलाई फलो गरेर मेरो ब्याक फोर्स हेर्न सक्नुहुन्छ तपाईँहरू। वासीको लागि हामीले जुन अधिकार लिएर हक दिएर मैले लड्दैछु, मलाई उहाँ नारायण सरहरूले साथ दिनुभएको छ, किन सरहरूले मलाई साथ दिनुभएको छ। भोलि त्यो कार्यक्रम हामी गर्दैछौँ, त्यहाँ हर्क साम्पाङ उपस्थित हुनुपर्छ,
हुन्छ हुन्छ,
हर्क साम्पाङको उपस्थित हुनुपर्छ। हाम्रो सुकुम्बासीको लागि साथ सपोर्ट तपाईँले दिनुपर्छ।
यसो गरौँ, यो हुन्छ, अहिले उ गरौँ।
त्यसको लागि मैले विनम्र हात सपोर्ट गरेँ। म मेरो भन्छु, मेरो झन्डा लिएर तपाईँलाई पाउ छोछ, भीमचन्द्र गुरुले छोएको होइन, बिपी कोइरालाले तपाईँको पाउ छुँदैछ।
धेरै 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 ठुलो कुरा गर्नु।
सम्झिनुहोस्, बिपी कोइरालाले तपाईँको पाउ छुँदैछ।
हुन्छ, यो गरौँ अहिले के अरे उहाँको नम्बर लिनुभयो, नम्बर लिनुभयो नि तपाईँले उहाँको
तपाईँको नम्बर मैले लिन्छु है। ल मेरो फोटो खिचिदिउँ त। ल आउनुहोस् नारायण सर, फोटो खिचिदिउँ त। नारायण सर 98 570, 98 570 87 580, भीमचन्द्र गुरुङ
तपाईँको कति
देवचुली नगरपालिका हो।
है। ल धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। यो नै
गण्डकीको विषयमा 2 मिनट, गण्डकी प्रदेशको विषयमा अलिकति बोल्नु कि हामी कार्यक्रम गर्नु।
उहाँहरूसँग अहिले ऊ भइहाल्छ, अहिले फोनमा बोल्नु, अहिले तपाईँ हामी हुन्छ फोनमा बोलौँ है।
हजुर नमस्कार, यहाँको परिचय दिनु न।
नमस्कार। मेरो परिचय भन्नुपर्दाखेरि चाहिँ मेरो नाम भीमचन्द्र गुरुङ, नवलपुर क्षेत्र नम्बर 1 देवचुली नगरपालिका वार्ड नम्बर 4 को निवासी हुँ र म नेपाली काङ्ग्रेसको पार्टी सङ्गठनमा रहेर काम गरिरहेको मान्छे व्यक्तित्व हो र वडाको पार्टीको सङ्गठनको नेतृत्वसहित जिल्लाको पनि नेतृत्व लिएको व्यक्तित्व हो। त्यस कारणले गर्दा म नेपाली काङ्ग्रेसमा रहेर आफ्नो पार्टी सङ्गठनमा रहेर आफ्नो गाउँठाउँको विकासदेखि लिएर लेखेर चाहिँ सानोतिना कुराहरूलाई अगाडि बढ्दासम्म यहाँसम्म आउँदै गर्दाखेरि मैले मेरो पार्टीमा मैले के दिएँ र मेरो पार्टीबाट मैले के पाएँ त भन्ने विश्लेषण गर्दै गर्दाखेरि आज नेपालभरि नयाँ नयाँ पार्टीहरू उम्लिँदै गर्दाखेरि, निस्किँदै गर्दा र नयाँ नयाँ नेतृत्वहरू आउँदै गर्दाखेरिको विषम परिस्थितिमा मैले हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्तो मान्छे व्यक्तित्वको कामहरूको मैले विशेष रूपमा हेरिरहेको छु, बुझिरहेको छु। आज हर्क साम्पाङज्यूसँग भेट्ने मौका पाएको छु र भेट्ने मौका पनि पाएँ मैले, होइन। जुन तरिकाले हर्क साम्पाङले देश निर्माणमा म गर्छु लाग्छु भनेर जुन तरिकाले चाहिँ भुइँ मान्छेको सरालदेखि लिएर उहाँले जुन काम गर्नुभयो त्यसले मलाई यहाँ मुटुमा छ, होइन।
ल म हजुरलाई नम्बर सेन्ड गरिदिन्छु।
त्यस कारणले गर्दाखेरि मैले के भन्न चाहन्छु भने म हर्क साम्पाङज्यूसँग मैले भेट्ने मौका पाएँ, मेरो नम्बर पनि उहाँले लिनुभएको छ र मैले मेरो मेन उद्देश्य, मेरो एजेन्डा भनेको नै सुकुम्बासी हो र नवलपुर जिल्लामा 40,000 सुकुम्बासी छ। त्यो 40,000 सुकुम्बासीको मैले अहिले नेतृत्व गरिरहेको छौँ। त्यो नेतृत्व गर्दै गर्दा त्यो 40,000 सुकुम्बासीको भविष्य लिएर मेरो हातमा भविष्यले लिएर हिँडिरहेको बेलामा मैले हर्क साम्पाङज्यूको साथ सपोर्ट मागिरहेको अवस्था हो। यो मेरो हर्क साम्पाङज्यूले मेरो सुकुम्बासीको भविष्यको लागि साथ सपोर्ट गर्नुहुनेछ कि भनेर मैले मेरो पार्टी सङ्गठनलाई पनि बाइक गरेर आउने सम्भावना धेरै प्रबल मैले देखिरहेको छु, त्यो गर्नु पनि सक्छु। यदि हर्क साम्पाङज्यूले मलाई मेरो सुकुम्बासी बस्तीको बारेमा, मेरो नवलपुर जिल्लाको सुकुम्बासीहरूलाई मध्यनजर गरेर साथ सपोर्ट दिनुहुन्छ भने मेरो पार्टीलाई परित्याग गरेर म हर्क साम्पाङको पार्टीमा जोइन हुन चाहन्छु। किन भन्दाखेरि चाहन्छु मैले, किन भन्दाखेरि मेरो एजेन्डा भनेको के हो भने उहाँले धरान उपमहानगरपालिकामा पानी खुवाउने एजेन्डा थियो भने मेरो एजेन्डा भनेको नवलपुर जिल्लाको 40,000 सुकुम्बासीको भविष्यको निर्माण गर्नका लागि म हर्क साम्पाङको साथ सहयोगको अपेक्षा गर्न चाहन्छु।
भनेको
त्यसले उहाँसँग म कुरा पनि गरिरहन्छु, उहाँले मेरो नम्बर पनि लिनुपर्छ र उहाँको नम्बर पनि मैले लिएको छु र उहाँसँग मैले जुन मेरो झन्डा मैले काँधमा राखेर उहाँको पाउ छुँदै गर्दाखेरि मैले छोएको मात्र होइन, भीमचन्द्र गुरुङले छोएको होइन, बीपी कोइरालाले उहाँको पाउ छुँदैछ भन्ने भान होस् उहाँलाई। त्यस कारणले गर्दा आज मेरो पार्टीले को झन्डा लिएर मैले उहाँ हर्क साम्पाङको चाहिँ पाउ छुँदै गर्दाखेरि उहाँ जस्तो मान्छेले पार्टीको एउटा नेतृत्व गर्ने व्यक्तिले पाउ छुनु भनेको उहाँ पनि भाग्यमानी हो र म पनि भाग्यमानी हो। किन भन्दाखेरि हर्क साम्पाङ जस्तो मान्छेलाई भीमचन्द्र गुरुङ जस्तोको पनि आवश्यकता छ र भीमचन्द्र गुरुङ जस्तो मान्छेको लागि हर्क साम्पाङको पनि आवश्यकता छ। त्यस कारणले एउटै विचार, एउटै सिद्धान्त, एउटै हिसाबले एउटै बाटोमा लागेको मान्छेको विचार मिल्न गयो भने सायद देशमा भएको सुकुम्बासी पीडितहरूको पनि राहत हुन्छ कि भन्ने हिसाबले म नवलपरासी क्षेत्र नम्बर 1 को जिल्लाको नेतृत्व गरेर आज यो पर्सा जिल्ला ठोरी गाउँपालिकाको कार्यक्रममा आयोजनाको लागि मैले बिहानैदेखि चाहिँ चिसो जाडोमा भोक प्यास गरी हर्क साम्पाङलाई भेट्न आएको छु र मेरो नवलपुर जिल्लाको 40,000 सुकुम्बासीको चाहिँ म एजेन्डालाई लिएर उहाँलाई साथ सहयोगको लागि म आउँदछु र 40,000 सुकुम्बासीको चाहिँ एजेन्डालाई लिएर आउँदै र उहाँको साथ सपोर्टले पाएँ भने म नेपाली काङ्ग्रेस त्यागेर उहाँको बाटोमा लाग्न म हृदयदेखि नै चाहन्छु।
हजुर हजुर, यति भनिरहनु रहनुहुँदाखेरि तपाईँ रहनुभएको पार्टीमा तपाईँले प्रस्तुत गर्नुभएको कुराहरू पार्टीले सिरियसली नलिएको हो या तपाईँहरूको फेरि त्यो भित्र चाहिँ अन्य आन्तरिक गडबडीले गर्दाखेरि यो चाहिँ अगाडि नबढेको हो त?
हवस् त, धन्यवाद। हजुर, धन्यवाद। धेरै राम्रो क्वेसन गर्नुभयो हजुरले। यसमा पार्टी सङ्गठनभित्र मैले रहेर केही समय केही वर्ष काम गर्दाखेरि त्यसमा नेपाली जनतालाई, गरिब दुखी जनतालाई, सुकुम्बासीलाई पार्टीले चाहिँ एउटा गहिरिएर आत्मसात नलिएको जस्तो मैले अनुभव गरेँ। एउटा कुनै चाहिँदाको भाँडो नचाहिँदाको ठाडो भन्ने बुढापाकाको आहान छ नि, त्यही अनुसार हामी युज भएको जस्तो मैले महसुस गरेँ। त्यो पार्टी सङ्गठनमा, मेरो पार्टी सङ्गठनमा मैले यी कुराहरू धेरै कुराहरू राखेँ होइन। मेरो पार्टी सङ्गठनमा लागेर म रोडमा पनि आइपुगेँ, मेरो आफ्नो गाउँठाउँको विकासमा लाग्दाखेरि म रोडमा पनि आइपुगेँ। त्यस कारणले गर्दा पार्टी, यो मेरो पार्टी सङ्गठनभित्र लाग्दा यो सुकुम्बासी क्षेत्र बिना लालपूर्जा भएको सुकुम्बासी क्षेत्र गरिब दुखीको चाहिँ आवाज सुनिएन, नसुन्दो रहेछ भन्ने मैले महसुस गरेर आज हर्क साम्पाङको सिद्धान्त र विचारलाई अँगाल्न म पुगेको छु र उहाँसँग मैले मेरो 40,000 सुकुम्बासीको चाहिँ समस्या लिएर उहाँले साथ दिनुहुन्छ भने म श्रम संस्कृति पार्टीमा आउनलाई कुनै आइतबार लाग्दैन। त्यस कारणले उहाँले मेरो नवलपरासी जिल्लाभरिको 40,000 सुकुम्बासीलाई चाहिँ एजेन्डालाई साथ दिनुहुन्छ भने म श्रम संस्कृति पार्टीमा खुलेर आउन चाहन्छु। तर उहाँले मलाई नवलपरासी जिल्लाको 40,000 सुकुम्बासीको साथ सपोर्टको लागि उहाँले साथ दिनुहुन्छ भने यो भीमचन्द्र गुरुङ मेरो पार्टी छोडेर मजाले आउन चाहन्छु म हृदयदेखि नै।
निष्कर्षमा नेपाली काङ्ग्रेस धनीहरूको मात्रै पार्टी हो, गरिबहरूको पार्टी होइन भनेर भन्न मिल्छ?
त्यो नेपाली काङ्ग्रेस धनीहरूको पार्टी हो, गरिबको पार्टी म त्यो भन्न चाहन्न। किन भन्दाखेरि त्यो पार्टीभित्र सङ्गठनभित्र गरिब पनि हुन्छ, धनी पनि हुन्छ, तर नियत चाहिँ मान्छेको सफा हुनु पर्यो एउटा हिसाबले।
त सुकुम्बासी समस्या, सुकुम्बासी भनेको त जो त अब गरिब नै भनौँ न अहिलेको नेपालको परिभाषामा, उसको मुद्दामा, उसको समस्यामा, उसको पीडामा, उसको दुखाइमा नेपाली काङ्ग्रेसले चाहिँ हेर्दैन, जनतालाई हेर्दैन भने त अब पुँजीपति पार्टी भनेर चिनिसकेपछि धनीको मात्रै पार्टी भन्न के आइतबार रोक्नु पर्यो त सर?
एक हिसाबले गरिब नै हो। धन्यवाद। तपाईँले भने जस्तै जनगुनासोमा मैले कति कति कुराहरू मैले सुने पनि तपाईँले भने जस्तै अब कम्युनिस्ट पार्टी भनेको सर्वहाराको पार्टी हो र काङ्ग्रेस भनेको पुँजीवादीको पार्टी भन्ने गर्छन्। तर सर्वहाराको पार्टी भन्नेले पनि आज जनतालाई घात गरेको छ, पुँजीवादी पार्टी भन्नेले पनि जनतालाई घात गरेको छ। कस्तो मान्छेले घात गरिरहेछ, दुःख पाएको छ भने गरिब दुखी जनता जो पीडामा हुनुहुन्छ, जो सुकुम्बासीमा हुनुहुन्छ, जुन नेपाली नागरिक भएर नेपाली नागरिकता पाएर पनि नेपाली नागरिक होइन भन्ने पर्ने बाध्यता आएको छ। त्यस कारणले गर्दा कुन पार्टी गरिबको कुन पार्टी धनीको भन्दा पनि र गरिब जनतालाई जुन मान्छेले नेतृत्व गरेर अगाडि बढ्छ त्यो सङ्गठनभित्र म लाग्न चाहन्छु। म हिजो बुझेर लाग्यो होला, नबुझेर लाग्यो होला, कसैले व्यक्तित्व हिसाबले मलाई साथ सहयोग गर्नुभयो होला, त्यसको ऋणी छु म, त्यो ऋण तिर्न पनि सक्दिनँ। त्यस कारणले पनि पार्टी सङ्गठनको भित्रलाई एकमुष्ट लिएर हेर्दाखेरि, मूल्याङ्कन गर्दाखेरि चाहिँ म अब मेरो सुकुम्बासी हक हितको लागि नवलपरासी जिल्लाभरिको 40,000 सुकुम्बासीलाई चाहिँ एजेन्डा लिएर हिँड्दाखेरि चाहिँ अब यो एमालेबाट नहुने सम्भावना देखियो, काङ्ग्रेसबाट नहुने, माओवादी कुनै पनि स्वतन्त्र राष्ट्र कुनै पनि पार्टीबाट नहुने सम्भावना देखेर म हर्क साम्पाङको सिद्धान्त र बाटोलाई औँलाउन चाहन्छु। यदि नवलपरासी जिल्लाको 40,000 सुकुम्बासीलाई उहाँले साथ सपोर्ट गर्नुहुन्छ भने म हर्क साम्पाङको पार्टीमा आउन कुनै आइतबार लाग्दैन मलाई। मेरो पार्टीमा मैले मिडिया मार्फत विज्ञप्ति निकालेर पनि म पार्टीलाई जवाब दिए भएर पनि म यो पार्टीमा आउन चाहन्छु। यदि हर्क साम्पाङज्यूले श्रम संस्कृति पार्टीले नवलपरासीको 40,000 सुकुम्बासीलाई साथ सपोर्ट गरेर आउनुहुन्छ भने 40,000 सुकुम्बासीले हर्क साम्पाङलाई साथ दिनेछ अवश्य 100%। यही मिडिया मार्फत म भन्न चाहन्छु तपाईँलाई।
हस्, धन्यवाद यहाँलाई।
हुन्छ, अहिले भर्खरै मात्रै मेयर साहबसँग पनि भेट भयो नि तपाईँको होइन?
धन्यवाद। हजुर हजुर
उहाँले के भन्नुभयो? तपाईँले कुरा त राख्नुभयो अहिले होइन, के भन्नुभयो उहाँले?
हजुर हजुर। उहाँकोसँग त्यति टाइम पनि थिएन र टाइमको बावजुद उहाँसँग टाइमको बावजुदले गर्दा उहाँसँग राम्रोसित कुरा गर्न त पाइएन। तर पनि मैले छिटो र छरितो तरिकाले भन्नुपर्ने कुराहरू उहाँसँग मैले राखेँ र उहाँले पनि मेरो नम्बर राख्नुभएको छ, मसँग कल गर्नुभएको छ। उहाँको सहयात्री बहिनीहरूसँग पनि मेरो उहाँसँग कुरा गर्नुहोस् भन्नुभएको छ। उहाँसँग डिटेलली उहाँसँग अन्तर्क्रिया राम्रोसित भयो भने यसलाई मैले चाहिँ अगाडि सार्न चाहन्छु म।
अब हुँदा खाँदा छलाको मान्छेलाई सुकुम्बासी बनाउने पार्टीले, हुँदा खाँदा भइरहेको मान्छेलाई सुकुम्बासी बनाउने पार्टीले अझै पनि सुकुम्बासीको सहयोग गर्छ भन्ने आश राख्नुहुन्छ र अझै पनि?
त्यही भएर त हर्क साम्पाङलाई खोज्दै आएको छु यो भीमचन्द्र गुरुङले। त नभएर नभएको कारणले त हर्क साम्पाङलाई म खोज्दै आएको छु। म नवलपुरदेखि यो पर्सा जिल्ला ठोरीमा, अहिले तपाईँ हामी ठोरीमा छौँ यतिखेर। हर्क साम्पाङले खाना खाँदै हुनुहुन्छ। नवलपुरबाट चिसो चिसोमा हर्क साम्पाङलाई खोज्न आउँदै कारण यो हो नि त, होइन? त्यस कारणले गर्दाखेरि सुकुम्बासी गरिब दुखी जनतालाई चाहिँ एउटा नेतृत्व नगरेको कारणले त यो भीमचन्द्र गुरुङ नवलपुरदेखि ठोरी आउनुको कारण यही हो, होइन?
भनेपछि अब हर्क साम्पाङसँग तपाईँहरूको फोन संवाद हुन्छ, फोन संवादबाट निष्कर्ष निकालेर के गर्ने भन्ने कुराको डिसिजन हुन्छ।
हजुर, डिसिजन हुन्छ। उहाँसँग डिटेली फोन सर्क मार्फत उहाँले चाहिँ प्रमाणसहित उहाँले चाहिँ हामी सुकुम्बासीको नेतृत्व गर्ने व्यक्तित्व म भीमचन्द्र गुरुङ लगायत मेरो नारायण मण्डल सर हुनुहुन्छ, तिनी सरहरू आउनुभएको छ। उहाँले फोन सम्पर्क मार्फत उहाँले चाहिँ हामीलाई जुन साथ सपोर्टको चाहिँ गर्नुहुन्छ भने हामी 40,000 सुकुम्बासी उहाँको पार्टीमा आबद्ध भएर उहाँको काँधमा काँध हातमा हात मिलाएर यो देश निर्माणको लागि हामी अगाडि बढ्न चाहन्छौँ।
हस्।
हस्,
सुकुम्बासीको लागि श्रम संस्कृति पार्टीले केही त्यस्तो गर्न सक्ने त्यस्तो छनक तपाईँले त्यो औल्याउनु भएको छ अथवा तपाईँले त्यो देख्नु भएको छ?
तपाईँलाई त्यसको लागि धन्यवाद। एकजुटता नै बल हो, एकबद्धता नै बल हो, होइन? हामी देवचुली नगरपालिका लगायत नवलपुर क्षेत्र नम्बरको सुकुम्बासीले मात्र आन्दोलन गर्दै गर्दा देशभरिबाट चाहिँ हर्क साम्पाङलाई साथ सपोर्ट गरिरहँदा यो साथ सपोर्टले हामी सुकुम्बासीलाई केही राहत हुन्छ कि भन्ने आशा बिल्कुल गरेका छौँ।
त्यो छनक चाहिँ केही देखिन्छ त्यो श्रम संस्कृति पार्टीमा?
देखिन्छ यसमा, किन मेजोरिटी भन्नु र एकबद्धता भन्नुको बल छिटो हो, एकदम राम्रो कुरा हो। त्यस कारणले हामी सुकुम्बासीले, नवलपुर जिल्लाको सुकुम्बासीले चाहिँ आफ्नो आन्दोलन जारी रहँदै गर्दै गर्दा श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङलाई नेपाल अधिराज्यभरका नेपालीहरूले साथ सपोर्ट गर्दै गर्दा हामी पनि त्यो पार्टी सङ्गठनमा त आबद्ध भएर अगाडि बढ्ने हो भने सुकुम्बासीले केही न्याय पाउँछ कि भन्ने आशा जरुर गरेका छौँ।
हस्, धेरै धेरै धन्यवाद। हस्, thank you so much.
हस्, धन्यवाद हजुरलाई।
हस्।
र यो 5 जनाको लागि नहेर्नु होला कि यो मात्रै 5 जना छ। अब सातै प्रदेशमा हर्कवाद र मधेसको 8वटा जिल्लामा हर्कवाद गुजिसकेको छ।
भ्रष्टाचार चाहिँ एक रुपियाँ हुनु भएन नि फेरि।
भ्रष्टाचार भनेको हुनै सक्दैन।
एक रुपियाँ पनि हुँदैन भ्रष्टाचार।
मधेस प्रदेशबाट हुनुहुन्छ उहाँहरू।
सिक्को सिक्को भ्रष्टाचार। जय मधेस।
माटोको कसम छ, यहाँ भ्रष्टाचारीलाई त हामीले लखेट्छौँ, हामी आफै कहिले पनि गर्दैन।
ताली ताली।
यति बेला सामूहिक तस्बिर उहाँले लिइराख्नु भएको थियो साथीहरू। विशेष गरेर मधेस प्रदेशबाट हुनुहुन्छ र पहाडतिर मात्रै छ, मधेसतिर चाहिँ छैन भन्ने खालको कुरा हामीले गाईगुई सुनिरहेका हुन्छौँ, तर पनि मधेसमा पनि क्रेज छ। हर्क साम्पाङको यो श्रम संस्कृति अभियान चाहिँ मधेसमा पनि छ भन्ने कुराको चाहिँ यति बेला उहाँहरूको यो आवाजले, उहाँहरूको यो जोसले, उहाँहरूको यो भनाइले यति बेला प्रमाणित गरिरहेको छ भन्ने मलाई लाग्छ दर्शक महानुभाव।
ल अन्तिम अन्तिम
ल पहिला पहिला फोटोमा।
खोइ हाम्रो मोबाइल खोइ त कि ल सेयर गरिदिनु होला। ल
ल यति बेला सामूहिक तस्बिर पर्सा जिल्लाको यो ठोरीबाट मेयर साहब बिदा हुँदै गर्दाखेरि यति बेला उहाँका समर्थक शुभेच्छुकहरूले यति बेला तस्बिर लिइराख्नु भएको छ साथीहरू। रहनेछ हामी यहाँबाट। ल है त,
सर गाडी घुमाइए, हाम्रो गाडी पनि घुमाउनु। वीरगन्जसम्म हामी सरको सँगैसँगै हो।
अनि म के भन्नु भन्दाखेरि म पहिला पूर्व जसपाको गण्डकी प्रदेश अध्यक्ष, 3 वर्ष अगाडि राजीनामा दिएर राजनीतिबाट राजीनामा दिएर म स्वतन्त्र बसेको। अब अहिले चाहिँ अब अस्ति पोखरामा हाम्रो मित्रजीको हिजोको जुन अभिव्यक्ति आएको उहाँलाई कारवाही भयो, तर हामी बसेर चाहिँ एउटा कार्यक्रमको सेड्युल तयार गर्दैछौँ। अनि पोखरामा अब कसरी जाने भनेर अस्ति पोखराको केही साथीले पनि तपाईँसँग कुराकानी गर्नुभएको रहेछ, हजुरसँग कुरा भएको थियो भन्नुभयो। अब उहाँले गर्ने सर्कल हामी उहाँ पनि कुनै एउटा जिम्मेवार एउटा जिल्ला उहाँको पनि राम्रो किसिमको पकड भएर जिल्ला नेतृत्व लिएर बसेका मान्छे।
पोखरा तपाईँ पोखरातिर
अब यो कार्यक्रमलाई सर्लक्कै गण्डकी प्रदेश एकैचोटि उठाउने विषयमा छलफल गरौँ, त्यसको नेतृत्व कसले गर्छ भनेर बसौँ, छलफल गरौँ, किनकि अब समय नै कम छ नि त।
हुन्छ, ल ल हो, त्यसको लागि तपाईँहरू अगाडि बढ्दा पनि हुन्छ।
अब निर्वाचनको उम्मेदवारको बेला आइसक्यो, समानुपातिक उम्मेदवारको बेला आइसक्यो, बसेर छलफल गरेर एउटा निर्णय गरौँ।
तपाईँलाई उ गरेर ल यसो गरौँ, तपाईँको नम्बर दिइराख्नु।
गण्डकी प्रदेशबाट पनि यति बेला उहाँहरू आइपुग्नु भएको छ साथीहरू।
90 साल
तपाईँ आउनु पर्यो होइन, गण्डकी प्रदेशमा पनि हामी तयार छौँ भन्ने खालको कुरा उहाँले गरिराख्नु भएको छ साथीहरू।
हामी यहाँबाट बिदा
प्रहरीलाई पनि यति बेला उहाँले बिदा मागिसक्नु भएको छ साथीहरू।